नमस्कार अनि हेलो सबैलाई। आजको यस भिडियोमा म तपाईहरुलाई issue of share for cash भन्ने जुन च्याप्टर छ त्यो अन्तर्गतको एउटा सल्भ गरेर देखाउँछु एउटा क्वेसन टेक्स्ट बुकबाट, तपाईहरुको बुकबाट, ठिक छ, क्लास 12 को। यो आजको भिडियो चाहिँ टोटल्ली फोकस हुन्छ issue of share at par, पारसँग related है। जस्तो 100 रुपियाँ पार भ्यालु हो यानि कि फेस भ्यालु हो भने 100 रुपियाँको सेयर 100 रुपियाँमा, हैन। 50 रुपियाँको सेयर हो भने एउटा किताको या एउटा युनिटको 50 रुपियाँ हो भने 50 रुपियाँमै इस्यु गर्यो भने, अथवा 10 रुपियाँको सेयर एउटाको 10 रुपियाँ पर्ने, 10 रुपियाँको सेयर 10 रुपियाँ नै इस्यु गर्यो भने यसलाई भन्छ issue of shares at par हो। त्योसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु, प्लिज यहाँ हेर्नु होला। यो बुकबाटै सारेको क्वेसन हो, अब तपाईँलाई देखाउनको लागि सजिलो हुन्छ भनेर मैले यसरी लेखेर तयार पारेको छु, यो राम्रोसँग हेर्नु होला है त। अब हेर्नुहोस् यहाँ के भनेको छ, यो क्वेसन चाहिँ पारसँग रिलेटेड है, अनि यो मैले अस्मिता पब्लिकेसनको बुकबाट लिएर आएको छु है। अब हेर्नुहोस् एउटा क्वेसन छ, Lumbini Finance Company Limited issued 8000 shares of rupees 10 each payable as follows भनेर दिएको छ। हेर्नुहोस् है, कति हजार सेयर इस्यु गर्यो, 8000 सेयर, ठिक छ। हेर्नुहोस् है राम्रोसँग, कतिवटा सेयर इस्यु गर्यो, 8000वटा सेयर। रुपिस 10 इच भनेपछि यो एउटाको 10 रुपियाँ हो नि त, इच भनेपछि एउटाको 10, एउटा सेयर बराबर 10 रुपियाँ भनेपछि यो क्वेसनको लागि फेस भ्यालु भनेको 10 रुपियाँ, be clear. Payable as follows, अब कसरी तिर्यो त हेर्नुहोस्। अब यहाँ तपाईँलाई क्वेसनमा चारवटा किस्ता दिएको छ, हेर्नुहोस्, application, allotment, first call, final call भनेर दिएको छ। हेर्नुहोस्, एप्लिकेसनमा 3 रुपियाँ, एलोटमेन्टमा 2 रुपियाँ, फर्स्ट कलमा 3 रुपियाँ दिएको छ र 2 रुपियाँ दिएको छ तपाईँको फाइनल कलमा, ठिक छ। चारवटा किस्ता दिएको छ। अब यो चारवटा किस्ता जोडौँ एकचोटि, यो चारवटा किस्ता जोड्दाखेरि हेर्नुहोस् तपाईँ आफै है त, 3 2 5, 5 3 8, 8 2 10 हो। कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दाखेरि नि, यहाँ माथि प्रिमियम पार डिस्काउन्ट केही भन्दैन के, स्पेसल्ली पार भन्दा पनि डिस्काउन्ट र प्रिमियम यहाँ माथि भन्दैन। अनि यहाँ जोड्दाखेरि 10 रुपियाँभन्दा बढी हुन्छ कि, 10 रुपियाँभन्दा बढी भयो भने प्रिमियम हुन्छ, 10 रुपियाँभन्दा कम भयो भने डिस्काउन्ट हुन्छ है यो किस्ता जोड्दाखेरि। अब यहाँ चारवटा किस्ता छ, चारवटा किस्ता जोड्दा कति आयो, 10 आयो नि, 10 10 फेस भ्यालुसँग म्याच गर्यो नि त। 10 रुपियाँ भनेको फेस भ्यालु, पार भ्यालु, एउटा सेयरको मूल्य, यो र यो म्याच गर्यो, त्यही भएर यो स्योर पारवाला क्वेसन हो। यसरी तपाईँहरूले आइडेन्टिफाई गर्ने कुनै पनि प्रब्लम गर्दाखेरि सबैजना है, पहिला यो सिम्पलवाला क्वेसन नै तपाईँलाई गर्न आउँदैन भने पछिवाला क्वेसन छ नि, चाहे कल्स इन एरियर्स होस्, एडभान्सको होस्, चाहे ओभर सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन होइन, तपाईँले त्यो क्वेसनै गर्न सक्नुहुँदैन क्या। पहिला यो वाला गर्नुहोस् अनि त्यो मिलाउनुहोस्, ठिक छ। अब हेर्नुहोस् यहाँ अर्को के भनेको छ तलपट्टि, यसको बारेमा अहिले भनौँला है। All the shares were applied and the money was duly received. सबै सेयर एप्लाई गरेर भनेको मतलब जति सेयर इस्यु गर्यो नि, इस्यु गर्नु भनेको जारी गर्नु। कहिलेकाहीँ यहाँ इस्युडको सट्टा अफर्ड, इन्भाइटेड 8000 सेयर्स भन्यो भने त्यो इस्युड सेयर नै हो। कम्पनीले पब्लिकलाई 8000 सेयर किन्नुहोस् भनेर पब्लिकलाई दिएको के, आह्वान गरेको, त्यति नै एप्लाई गरेर पब्लिकले पनि, एप्लाइड भनेको त्यही हो, पब्लिकले त्यति नै जति कम्पनीले जारी गर्यो त्यति नै आवेदन दियो या एप्लाई गर्यो भनेर बुझ्ने। And the money was duly received, र मनी पैसाहरू जुन छ सेयरको जुन छ यो छ नि चारवटा किस्ता, त्यही अनुसारले पैसा रिसिभ गरे रे। यसको बारेमा अहिले भन्न बाँकी छ है। अनि यहाँ के भनेको छ हेर्नुहोस्, रिक्वायर्डमा journal entries for above transaction, यो अबोभ ट्रान्जेक्सन माथिको कारोबारको लागि जर्नल इन्ट्रिज तयार गर्नुहोस् रे। अब मैले योभन्दा अगाडिको भिडियो प्लिज तपाईँले हेर्नु भएको छैन भने फर्म्याट, त्यो फर्म्याट हेर्नु होला, त्यो चाहिँ मैले पार्ट 2 भनेर मैले राखेको छु। प्लिज यो भिडियो पछि त्यो पार्ट 2 भन्दा पनि यो भिडियोभन्दा अगाडि नै त्यो पार्ट 2 हेर्नुभयो भने तपाईँलाई सजिलो बुझ्नुभयो। त्यही भएर तपाईँले यहाँ के याद गर्नुहोस् भन्दाखेरि है, अब यो पारको क्वेसन हो, यहाँ इन्स्टलमेन्ट छ चारवटा, किस्ता छ चारवटा, हरेक किस्तामा दुई दुईवटा जर्नल हुन्छ भनेर मैले अगाडि फर्म्याटमा भनेको थिएँ, त्यो हेर्नु होला है त। अब हेर्नुहोस् यहाँ एप्लिकेसनमा 3 रुपियाँ, एलोटमेन्टमा 2 रुपियाँ, फर्स्ट कलमा 3 रुपियाँ अनि 2 रुपियाँ फाइनल कलमा। अनि यहाँ not yet call, not yet call भनेको यसलाई अहिलेसम्म मागेको छैन भनेको के, कसले मागेको छैन भन्यो भने कम्पनीले, कोबाट भन्यो भने सेयर होल्डरबाट। भनेपछि तपाईँले यो एप्लिकेसनको, एलोटमेन्टको, फर्स्ट कलको मात्र जर्नल बनाउने। यो केही गरी not yet called भनेर क्वेसनमा नदिएको भए हामीले यो चारवटैकै जर्नल बनाउनु पर्थ्यो, हरेकको दुई दुईवटा, टोटलमा 8वटा बनाउनु पर्थ्यो। तर यहाँ not yet called होइन, अनि यहाँ कहिलेकाहीँ when required, अनकल्ड भनेर त्यसरी क्वेसनमा आयो भने तपाईँले यो फाइनल कलको जर्नल बनाउनु पर्दैन। यो तिनवटाको मात्र बनाउने, यसको नबनाउने है, यसको बनायो भने मिस्टेक हुन्छ नि फेरि। Not yet called भनेको यो अहिले मागेको छैन भनेको, त्यही भएर फाइनल कलको जर्नल यहाँ बनाउनु हुँदैन है, नभए बिग्रिन्छ। अब यहाँ के के को बनाउने? एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट कलको। ल अब बनाउँ, सुरु गरौँ है स्टार्टिङबाटै। अब हाम्रो यो सुरुबाटै म सबै सिकाउँछु भनेर मेरो टार्गेट नै छ, अब्जेक्टिभ नै छ। ल सबभन्दा पहिला हामीले ए नम्बर लेखौँ। ए नम्बरमा हामीले फर्स्टमा जहिले पनि सेयर एप्लिकेसनको जर्नल बनाउने हो। के को? सेयर एप्लिकेसन या एप्लिकेसनको। सेयर एप्लिकेसनमा मैले भने नि हरेक किस्ताको दुईवटा हुन्छ जर्नल। अब एप्लिकेसनमा दुईवटा जर्नल बनाउनु पर्छ हैन, दुईवटा जर्नल बनाउनु पर्छ। फर्स्ट जर्नल के को हुन्छ भन्दाखेरि रिसिप्टको। म रिसिप्ट लेख्दिनँ, तपाईँलाई लेख्नु छ भने लेख्नु भए नि हुन्छ, तर लेखिरहन आवश्यकता छैन। यो सेयर एप्लिकेसन भन्ने टाइटल चाहिँ लेख्नुपर्छ। सबभन्दा पहिला रिसिप्टको जर्नल। रिसिभ गर्ने भनेको एप्लिकेसनको पैसा रिसिभ गर्ने, पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेख्ने। के को पैसा रिसिभ गरे? सेयर एप्लिकेसनको, त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर तपाईँले लेख्नुपर्छ। ल अब यहाँ केले मल्टिप्लाई गर्ने भन्दाखेरि यो त सेयर इस्यु गरेको छ, कति हजार सेयर इस्यु गरेको छ? 8,000। अहिले हामी कुन किस्तामा छौँ? एप्लिकेसनमा। एप्लिकेसनको रेट कति छ? 3 रुपियाँ। ल अब यो 8,000 इन्टु 3 गर्ने। ओके, ल 8,000 इन्टु 3, 8,000 इन्टु 3 कति भयो? 8 3 जा 24, 24,000। यसरी लेख्ने डेबिटमा, 24,000 क्रेडिटमा। अब यहाँनिर तपाईँले लेख्ने narration, being share application money receipt भनेर लेख्ने, मनी रिसिप्ट। ठिक छ। ल यो भयो पहिलो जर्नल। जहिले पनि रिसिप्टवाला हुन्छ सेयर एप्लिकेसनमा। अब दोस्रोमा यही सेयर एप्लिकेसनको दोस्रो इन्ट्री के हुन्छ जर्नल भन्यो भने ट्रान्सफरवाला। तपाईँलाई आउनुपर्छ, मैले भनेको थिएँ है, मैले योभन्दा अगाडिको भिडियोमा, पार्ट 2 को भिडियोमा भनेको थिएँ, तपाईँले त्यो जुन छ नि पारवाला जर्नल आयो भने तपाईँले सबै जर्नल बनाउन सक्नुहुन्छ। पहिला त्यो आउनु पर्यो, मुख्य बेसिकवाला जर्नल। दोस्रोमा मैले कुन बनाउनु भनेको थिएँ? ट्रान्सफरको। ट्रान्सफरमा हुन्छ के भन्दाखेरि अघि नै यहाँ सेयर एप्लिकेसन क्रेडिट गरेको थियो भने अब यहाँ सेयर एप्लिकेसनलाई डेबिट गर्ने, सेयर एप्लिकेसन है। मैले त सिम्पलवाला भए पनि सिकाएको है, सिम्पलबाट अनि कम्प्लेक्स सबै गरेर तपाईँहरूलाई बुझाउँछु है। पहिला सिम्पलवाला नै कतिजनालाई आउँदैन के, सबैलाई टार्गेट गरेर त भिडियो बनाउनु पऱ्यो नि, त्यही भएर यो भिडियो तयार गरेको है। मेरो उद्देश्य नै हरेक चिजलाई फोकस गर्ने। ल share application account debit to share capital account भनेर लेख्ने। अब यहाँ एमाउन्ट के गर्ने भन्दाखेरि अब यही एमाउन्ट तपाईँले यो मल्टिप्लाई गरेर देखाउनु छ भने देखाउनु भए नि हुन्छ, नभए अघि नै हामीले यहाँ सेयर एप्लिकेसनमा माथि एमाउन्ट निकाले हो क्या, 8,000 इन्टु 3 गरेर यो 24,000 यहाँ लेखायो हो क्या, यो एमाउन्ट यहाँ हो, यही एमाउन्ट सेयर एप्लिकेसनको एमाउन्ट तपाईँले यहाँ सार्ने 24,000। अब डेबिटमा 24,000 भएपछि क्रेडिटमा पनि 24,000 लेख्ने, डेबिट क्रेडिट त बराबर हुनुपर्छ जर्नलमा। अब यो माथिको चाहिँ एप्लिकेसन आवेदनको पैसा रिसिभ गरे, यो भनेको चाहिँ आवेदनको पैसालाई क्यापिटलमा, सेयर क्यापिटलमा ट्रान्सफर गरेको, पठाएको के, क्यापिटलमा पठाएको। त्यही भएर यहाँनिर लेख्ने being share application money के लेख्ने, being share application money transferred to share capital account भनेर लेख्ने। ठिक छ। अब यसलाई नि क्लोज गरौँ। यो हाम्रो ए नम्बर सिद्धियो। ओके, सेयर एप्लिकेसनको सिद्धियो। तपाईँलाई एक एक लाइन छोडेर गर्नु छ भने त्यो गर्नु पनि हुन्छ। ल म यहाँ आज छोडिदिएँ, अर्को बी नम्बरको लेखेँ। बी नम्बर हाम्रो दोस्रो किस्ता के हो भन्यो भने तपाईँलाई थाहा चाहिँ छ, यो किस्ता भनेपछि सिरियल्ली हुनुपर्छ, जिगज्याग हुनु हुँदैन। एप्लिकेसन पछि हाम्रो किस्ताको नाम के हो? एलोटमेन्ट है। एक्जाममा आउने पनि यही हो, म्याक्सिमम क्वेसन पनि इन्स्टलमेन्टवाला नै हुन्छ भनेको थिएँ मैले। ल सेयर एलोटमेन्ट भनेर लेख्ने दोस्रो किस्ताको नाम हो। अब सेयर एलोटमेन्टमा जर्नल कस्तो हुन्छ, के हुन्छ, त्यो कुरा पनि मैले अगाडिको भिडियोमा राखेको छु, हेर्नु होला याद छैन भने, धेरैलाई याद भयो होला। यो च्याप्टर सुरु भएको छ भने तपाईँको स्कुलमा, हैन? ल, सेयर एलोटमेन्टमा दुई थरी हुन्छ इन्ट्री, एउटा ड्यु इन्ट्री, त्यो भनेको माग गर्ने, अनि अर्को हुन्छ रिसिभ इन्ट्री। अब ड्यु इन्ट्री हामीले सबभन्दा पहिला बनाउनुपर्छ। ड्यु इन्ट्री के हुन्छ त्यो याद हुनुपर्छ। यही सेयर एलोटमेन्टलाई के गर्ने, डेबिट गर्ने, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर लेख्ने, अनि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट, ठिक छ। Share allotment account debit to share capital account. अब एमाउन्ट निकाल्ने, जहिले पनि जर्नल फर्स्टमा बनाउने नबिग्रिनको लागि, बुझ्नुभयो। अब सेयर एलोटमेन्टमा कसरी राख्ने भन्यो भने हामी छौँ एलोटमेन्टको टाइममा, एलोटमेन्टको रेट कति रुपियाँ, 2 रुपियाँ छ यहाँ हेर्नुहोस् क्वेसनमा। नम्बर अफ सेयर, सेयर कतिवटा भनेको छ, 8000वटा सेयर भनेको छ, त्यही भएर 8000 इन्टु 2 गर्ने। ल अब यहाँ लेख्ने सेयर एलोटमेन्टमा 8000 इन्टु 2, 8000वटा इस्युड सेयर, एलोटमेन्टको रेट कति, एलोटमेन्टको कति, 2 रुपियाँ, त्यही भएर 8000 इन्टु 2 कति भयो, 16,000, 16,000 डेबिटमा, 16,000 क्रेडिटमा। हुन त पारवाला सिम्पल छ न त, त्यही पनि सिकाएको एक एकवटा क्वेसन पार प्रिमियम डिस्काउन्ट सबैको सिकाउँछु। अब यहाँनिर लेखौँ narration, being share allotment money. अब मैले अघि तपाईँलाई भने यो हाम्रो कुनवाला, ड्युवाला है। सेयर एलोटमेन्टमा फर्स्टमा जहिले पनि ड्युवाला जर्नल हुन्छ। ड्यु भनेको सेयर एलोटमेन्टको पैसा तिर्नुहोस् भनेर सेयर होल्डरबाट पैसा मागेको कम्पनीले, ठिक छ। अब एलोटमेन्टले, सरी, कम्पनीले सेयर एलोटमेन्टको पैसा माग्यो, अब मागेपछि अब दोस्रो इन्ट्री के हुन्छ, रिसिप्टवाला इन्ट्री। अब रिसिप्टवाला इन्ट्री हामीले यहाँ बनाउने, के को रिसिभ गर्ने, सेयर एलोटमेन्टको पैसा। अब सेयर एलोटमेन्टको पैसा रिसिभ हुन्छ भने पैसा आउँछ, त्यही भएर पैसा आउँछ भने ब्याङ्क एकाउन्टलाई हामीले के गर्नुपर्छ, डेबिट। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट गर्ने। अब के को पैसा आएको भन्दाखेरि सेयर एलोटमेन्टको पैसा आयो, त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने। अब पैसा आउँदा त क्यासबाट पनि आउँछ होइन र सर भन्ने खालको होला। यो सेयरको कारोबार क्यासबाट कहिले पनि हुँदैन, जहिले पनि सेयरको कारोबार ब्याङ्क मार्फत हुन्छ। पैसा आउँछ ब्याङ्क मार्फत, पैसा तिर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ, ब्याङ्क मार्फत नै हुने हो। त्यही भएर पैसा आउँदा जहिले पनि ब्याङ्क डेबिट, यो कुरा याद गर्नुहोस्। ओके, ल अब यहाँ सेयर एलोटमेन्ट छ नि त, माथि पनि सेयर एलोटमेन्ट छ, हेर्नुहोस्। सेयर एलोटमेन्ट हामीले अघि नै कति डेबिट गरे, 16,000। यही 16,000 सेयर एलोटमेन्ट यहाँ लेख्ने क्रेडिटमा, यही माथिको 16,000 लेखेको है यो, किनभने यो माथिको ड्यु इन्ट्री, यो रिसिभ इन्ट्री, माथि मागेको एलोटमेन्टको पैसा, यो रिसिभ गरेको एलोटमेन्टको पैसा। ल 16,000 क्रेडिटमा, 16,000 क्रेडिटमा भएपछि ब्याङ्क एकाउन्ट डेबिटमा 16,000 थप्नु पर्यो, किनभने डेबिट क्रेडिट बराबर हुनुपर्छ, खास रिजन यो हो। अब लेख्ने being share allotment money receipt भनेर लेख्ने, मनी रिसिप्ट, ठिक छ। ल अब यो पछाडि सी नम्बरमा बनाऊ अर्को share first call. Share first कलमा सबभन्दा पहिला हामीले इन्ट्री गर्नुपर्छ सेम एलोटमेन्ट जस्तै ड्युको इन्ट्री गर्ने। ड्युको इन्ट्री के हुन्छ भन्दाखेरि अब यहाँ जस्तै हुन्छ है, सेयर एलोटमेन्ट चाहिँ लेख्नु भएन, सेयर लेख्ने। अब हाम्रो कुन इन्ट्री हो, एलोटमेन्ट होइन, फर्स्ट कल हो, फर्स्ट कल लेख्ने, एकाउन्ट डेबिट अनि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, ठिक छ। सेम है, एलोटमेन्टमा फर्स्ट कल फाइनल कलमा इन्ट्री हुने नै ड्यु इन्ट्री पहिला अनि दोस्रोमा रिसिभ इन्ट्री। अब यो ड्यु इन्ट्री सेम हेर्नुहोस्, एलोटमेन्टको सट्टा फर्स्ट कल लेखा त हो, सेम छ, सजिलो छ याद गर्नुको लागि। अब गर्नुहोस् नम्बर अफ सेयरले मल्टिप्लाई 8000, अनि हाम्रो फर्स्ट कलको रेट कति छ यहाँ, 3 रुपियाँ। अब 8000 इन्टु 3 गर्ने, ल लेख्ने यहाँ 8000 इन्टु 3 रुपियाँ, बुझ्नुभयो नि। अब 8 तिया 24, 24,000 डेबिटमा, 24,000 क्रेडिटमा, जर्नलमा डेबिट क्रेडिट बराबर हुनुपर्छ। ल अब यो पछाडि यहाँ लेख्ने फेरि narration, being share first call money due भनेर लेख्ने, ठिक छ। ड्यु पछाडि अब यो ड्यु भनेको फर्स्ट कलको पैसा मागेको कम्पनीले सेयर होल्डरबाट, अब मागेपछि सेयर होल्डरबाट पैसा आउँछ, पैसा आउँछ भनेपछि हामीले के गर्नु पर्यो, माथिको जस्तै ब्याङ्कलाई गर्नु पर्यो डेबिट, अब के को पैसा आएको भन्दाखेरि सेयर एलोटमेन्टको टाइममा सेयर एलोटमेन्ट अनि सेयर फर्स्ट कलको टाइममा सेयर एलोटमेन्ट नलेखेर हामीले के लेख्नु पर्यो? सेयर फर्स्ट कल एकाउन्ट भनेर लेख्नु पर्यो। Share first call account, share first कलको पैसा आएको, ठिक छ। यो लेखिसकेपछि अघि नै हामीले यहाँ सेयर फर्स्ट कललाई डेबिट गरेको थियौँ नि 24,000, यही डेबिटको एमाउन्ट 24,000 तपाईँले यहाँनिर सेयर फर्स्ट कलमा 24,000 लेख्ने, त्यही माथिको एमाउन्टै लेखेको है, यही एमाउन्ट यहाँ। अब यहाँ क्रेडिटमा लेखेपछि ब्याङ्कमा पनि लेख्नुपर्छ, थप्नुपर्छ, डेबिट क्रेडिट बराबर हुनुको लागि। ल अब यो पछाडि यहाँ लेख्ने narration being share first call money receipt भनेर लेख्ने। ओके, ल being share first call money receipt. अब यसरी लाइन तान्ने। अब यो पछाडि क्वेसन हेर्नुहोस्, यहाँ तपाईँले फाइनल कलको पनि बनाउनु पर्ने, यो नदिएको भए फाइनल कलको पनि हामीले ड्यु इन्ट्री र रिसिप्ट इन्ट्री बनाउनै पर्थ्यो, बनाउनु पर्छ नै त्यो बेलामा। तर तपाईँलाई यहाँ क्वेसनमा यसरी फाइनल कल भनेर अनि ब्राकेटमा not yet called yeah whenever required, when required, uncalled भनेर क्वेसनमा दियो भने तपाईँले यो फाइनल कलको इन्ट्री बनाउनु हुँदैन, भने मतलब इन्ट्री गर्नु हुँदैन। यसको अर्थ के हो भन्दाखेरि चाहेको बेलामा है, चाहेको बेलामा माग्ने फाइनल कलको पैसा, अहिले यो पैसा मागेको छैन कम्पनीले भन्न खोजेको हो कि यसको अर्थ। त्यही भएर यस्तो खालको इन्फर्मेसन दियो भने है तपाईँले यस्तो लास्टवाला कल, फाइनल कलको जर्नल नबनाउने, बनायो भने बिग्रिन्छ। भनेपछि अब यो क्वेसनमा फर्स्ट कलसम्म मात्रको जर्नल बनायो। अब यति बनाइसकेपछि अब लास्टमा तपाईँले के गर्नुपर्छ काम भन्दाखेरि तपाईँले फर्म्याटलाई क्लोज गर्नु पर्यो। हाम्रो हिसाब सिधै नि त, त्यही भएर फर्म्याटलाई के गर्ने, क्लोज गर्ने। यो भयो तपाईँको सोलुसन के को भन्दाखेरि सिम्पलवाला बेसिक कुराको issue of share for cash होइन, तर एट पार, या तपाईँले issue of shares at par भन्नुभयो भने हुन्छ। पारवालाको सिम्पलवाला क्वेसन तपाईँले यो जान्नुभयो भने अरू जति पनि छ नि बिस्तारै बिस्तारै सबैको त्यसले कभर गर्छ क्या बिस्तारै। तर यो चिज पहिला आउनु पर्यो, धेरैलाई यही आउँदैन के, के लेखा लेखा, अनि यही सिम्पल आउँदैन, अरू कन्फ्युजन हुन्छ। ल यो सोलुसन कस्तो लाग्यो होला, मैले कसरी एक्सप्लेन गरेँ होला, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्न नबिर्सनुहोस् र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। यस्तै खालको युजफुल भिडियो ल्याउँछु। अब यो पछाडि डिस्काउन्टको प्रिमियमको भिडियो पनि ल्याइहाल्छु। हरेक चिज टाइम बाई टाइम म तपाईँहरूलाई अपलोड गर्ने नै छु, तपाईँहरूलाई राम्रोसँग बुझाउने नै छु। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। हस् everyone, bye bye, take care.